पचासौं वर्षदेखि अलपत्र परेको तीनकुनेको जग्गा विवाद पुनः सतहमा आउँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कडा आलोचनाले अहिले नागरिकको ध्यान तानेको छ। कम बोल्ने तर बेथिति विरुद्ध प्रष्ट बोल्ने उनको शैलीलाई नयाँ पुस्ताले रुचाउने गरेका छन्, तर पुराना दलका नेताहरूले भने उनलाई अराजकताको संज्ञा दिने गरेका छन्। गत शुक्रबार कोटेश्वर महोत्सवलाई सम्बोधन गर्ने क्रममा उनले तीनकुनेको जग्गाको मुआवजाका लागि सरकारले कुनै प्रक्रिया अघि नबढाएको भन्दै चर्को असन्तुष्टि व्यक्त गरेका थिए। पचासौं वर्षदेखि यहाँका व्यक्तिको जग्गा लुटिएको भन्दै सरकारले कुनै प्रक्रिया अघि नबढाएको भन्दै गुनासो गरेका थिए। दुई तिहाईको सरकार भए पनि जनताको पक्षमा कुनै पनि काम गर्न नसकेको भन्दै खबरदारी गर्न उनले जनतालाई आग्रह गरेका थिए। त्यसपछि तीनकुनेको जग्गा विवाद पुनः थप चर्चामा आएको छ।
पचासौँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो, यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन।
तीनकुनेमा रहेको 46 रोपनी जग्गा मध्ये 25 रोपनीको मुआवजा वितरण अझै हुन सकेको छैन, तर जग्गा सरकारीकरण गरिएको 3 दशक नाघिसक्दा पनि यो समस्या समाधानतर्फ कुनै पनि सरकारले चासो दिएका छैनन्। गत शुक्रबार कोटेश्वर महोत्सवलाई सम्बोधन गर्ने क्रममा काठमाडौँ महानगरका मेयर बालेन शाहले तीनकुनेको जग्गाको मुआवजाका लागि सरकारले कुनै प्रक्रिया अघि नबढाएको भन्दै चर्को असन्तुष्टि व्यक्त गरेपछि तीनकुने जग्गा विवाद थप चर्चामा आएको छ। उसो त सधैँ चर्चामा आइरहने काठमाडौँ महानगरका मेयर बालेन शाह कहिले सिंहदरबारमा आगो लगाउने अभिव्यक्तिदेखि सडक विभागको गेटमा फोहोरको डङ्गुर फालेर सधैँ चर्चामा आउने गरेका छन्। तर अहिले उनले काठमाडौँ व्यवस्थित र सुन्दर बनाउन गरेको काम स्वागत योग्य देखिन्छ। राजधानी काठमाडौँको सडक फेटीमा बिजुलीका तार भूमिगत गर्ने कामका साथै फुटपाथ तीव्र रूपमा मर्मत हुन थालेको छ। काठमाडौँ महानगरले विभिन्न स्थानमा फुटपाथ निर्माण गर्ने, खोला नाला सफा गर्ने, काठमाडौँका भित्ताहरूमा रङ्गीन चित्र कोर्ने कामलाई तीव्रता दिएपछि काठमाडौँ सहर सुन्दर र मनमोहक देखिन थालेको छ। फुटपाथ हटाउने, जथाभावी पार्किङमा रोक लगाउने महानगरपालिकाको कदमले समेत काठमाडौँ थप सुन्दर बन्न थालेको हो। महानगरका अनुसार न्यूरोड दरबार मार्ग र माइतीघर क्षेत्रमा जस्तै भविष्यमा काठमाडौँको अन्य व्यस्त स्थानहरूमा यसैगरी तार भूमिगत गर्ने र फुटपाथ फराकिलो बनाउने योजना भएको महानगरले जनाएको छ।
र विद्युत प्राधिकरणको समन्वयमा उज्यालो सहर भन्ने हामीले सहकार्य गरेर अहिले बत्ती बालेका छौँ। सोही अनुसार विद्युत प्राधिकरणले महानगर सहरभित्र सबै ठाउँमा चाहिँ अहिले अन्डरग्राउन्ड वायरहरू राखिसकेका छन् र डिस्ट्रिब्युसनको कामहरू गर्न सुरु गर्न लागेको अवस्था छ। त्यो अवस्थामा उसलाई आवश्यक सहयोगहरू काठमाडौँ महानगरपालिकाले गर्ने भन्ने एउटा चाहिँ सहमति भएको हुन्छ। तदनुसार उदाहरणको रूपमा अहिले चाहिँ हामी न्यु रोडमा गएका छौँ। न्यु रोडमा अहिले सबै टारहरू चाहिँ अन्डरग्राउन्ड भएका छन्, पोल रहित सहर भएको अवस्था छ, फुटपाथ एकदम सुन्दरता भएको छ। त्यसपछिको बाटो भनेको भराइटी साइड छ, लाजिमपाट साइड छ, नक्साल साइड छ र यी सबै प्लानहरू चाहिँ विद्युत प्राधिकरणले बनाउँछ र त्यसमा चाहिँ जनशक्ति सबै चाहिँ काठमाडौँ महानगरपालिकाले दिएर सुन्दर सहर बनाउनेमा हामी एकजुटका साथ अगाडि बढाउन खोज्या हो।
यसमा चाहिँ अब अहिलेलाई चाहिँ अब काठमाडौँका अब कुन कुन क्षेत्रतिर चाहिँ?
अहिले विशेष गरिकन उहाँहरूको चाहिँ यो भराइटी साइड र लाजिमपाट साइड, भराइटी लाजिमपाट चाहिँ अब दोस्रो चरणमा उहाँहरूले गर्न खोजिएका छन् र त्यो ठाउँमा चाहिँ काठमाडौँ महानगरपालिका पनि सँगैसँगै गएर चाहिँ यो कामलाई चाहिँ सहयोग गर्छौँ हामी।
यस्तै बबनमहल क्षेत्रमा बिजुलीका तार भूमिगत गर्ने कामका साथै फुटपाथ मर्मतको काम धमाधम चलिरहेको छ। नेपाल विद्युत प्राधिकरणले यो क्षेत्रमा रहेको बिजुलीको तार भूमिगतको काम अघि बढाइरहेको छ। ठाउँ ठाउँमा ट्रान्समिटरलाई भूमिगत बनाउन खाल्टो बनाउनुका साथै काठमाडौँ महानगरले पनि फुटपाथमा लगाइएका रुखका हाँगा काट्नेदेखि बाटो मर्मत गरिरहेको महानगरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।